राजनीतिक कर्मीहरूले जे सन्देश आज देशभरि प्रवाह भएको छ, एक थरी मान्छेहरू जसले हाम्रो कम्युनिस्ट एकतालाई, हाम्रो सरकारलाई र कमजोर पार्ने सपना देखेका छन् र उनीहरूले अनेक वितण्डाहरू पनि कुनै न कुनै रूपले मचाउने प्रयासहरू पनि गरेका छन्, ती सबैलाई एउटा गतिलो जवाब आज तपाईहरूको प्रवेशले दिएको छ। होइन, अबको नेपाल सामाजिक न्याय सहित आर्थिक समृद्धितिर अगाडि बढ्ने नेपाल हो र त्यो काम नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा मात्रै हुन सक्दछ भनेर एकचोटि फेरि तपाईहरूले नेपाल र नेपाली जनताको अगाडि र विश्वको अगाडि पनि तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। यस अर्थमा पनि तपाईहरू धन्यवादको पात्र हुनुहुन्छ। अरू मैले अहिले धेरै भन्नु छैन, हामीले धेरै गर्नु छ। हामी सबै त्यसमा गम्भीर छौँ र हामी त्यो प्रक्रियामा आफ्नो ठाउँबाट विभिन्न खालका चुनौतीहरूको सामना गर्दै पार्टीलाई अझ एकताबद्ध गर्ने, सुदृढ गर्ने, सरकारलाई अझ मजबुत बनाउने र सरकारका काम कारवाहीलाई जनता र राष्ट्रको पक्षमा अझ प्रभावकारी बनाउने प्रयासमा हामी जुटेका छौँ।
10 पटक भइसक्यो, जहाँसुकै अति भयो। अब छुनु भने म त्यसरी हान्छु है, यो क्यामेराले हान्छ है, मैले अब छुनु भने
यसमा तपाईहरूले थप हौसला हामीलाई प्रदान गर्नुभएको छ। त्यस अर्थमा पनि म सबैलाई धन्यवाद भन्दै मैले बढी भन्नु छैन।
पटक पटक मान्छे, एक पटक 17 पटक छुनु। अब म हट्दिनँ, जहाँसुकै जानुहोस्, जेसुकै साथीमा जति सहज भए पनि म हट्दिनँ,
यहाँ स्वयं नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीजी नै यहाँ भएको हुनाले बाँकी कुरा चाहिँ प्रधानमन्त्रीजीबाटै भन्दा राम्रो हुन्छ भन्ने विश्वाससहित म बिदा हुन्छु।
म हट्दिनँ। अब एकचोटि होइन,
फेरि एकचोटि सबैलाई धन्यवाद। धन्यवाद। अभिवादन।
12।